ओलीका दुई बोली, रवि फटाहा कि जनप्रिय?
प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू।
अदालतले रवि लामिछानेलाई दोषी करार नगरे जनताले विश्वास नगर्ने खतरा, क्लिन चिट दिए कांग्रेस एमालेको पत्ता साफ हुने अर्को खतरा। सत्तारूढ दलका कतिपय नेता कार्यकर्ता भन्थे रवि लामिछानेलाई जेलमा हाल्यो भने रवि पनि सकिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ। के सकियो त? 84मा कांग्रेस एमालेको यस्तो अवस्था पनि नआओस्। कतिपय गाउँघरमा चुनाव लड्ने उम्मेदवारसँग 300 कार्यकर्ता खटिन्छन्, तर लास्टमा मत 100 पनि आउँदैन। सरकारले यो रवैया परिवर्तन गरेन भने कांग्रेस एमाले 84मा जसरी रजगज गर्ने सोचिरहेका छन् त्यो कुठाराघात हुन सक्छ। समानुपातिको मत त पत्ता साफ हुन सक्छ। त्यस्तै परे राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सक्छ। यसका आधार हामी बताउँछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले रवि लामिछानेसँग जोडेर विशेष गरी सरकार, नेकपा एमाले र कांग्रेस सत्तारूढ दलका नेता कार्यकर्ता र आम पब्लिक अनि रवि लामिछानेका शुभेच्छुक र स्वतन्त्र नागरिकले अहिले के कुराहरू बोलिरहेका छन् त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र अहिलेका जुन परिदृश्य देखिएका छन् यसमा अहिलेको सरकार भन्छ रवि लामिछानेलाई सरकारले केही पनि गरेको होइन, जे भइरहेको छ न्यायालयको कारणले भइरहेको छ। मानौँ न्यायालयले अहिले त आदेश गरेको छ, भोलि फैसला गर्दै रवि लामिछानेलाई दोषी करार गर्यो भने के हुन सक्छ र यदि रवि लामिछानेलाई क्लिन चिट दियो भने के हुन सक्छ, यो दुईवटै कन्डिसनलाई लिएर पनि आजको हेडलाइन विशेषमा हामी चर्चा गर्नेछौँ। र अहिले सत्तारूढ दल विशेष गरी कांग्रेस र एमालेको एउटा मनोविज्ञान देखिन्छ, यी त खरे खोला हुन्, यी खरे खोलाहरू आज छन् भोलि छैनन् भनेर हिजोका फेलियर नेताहरू, हिजोका कतिपय फेलियर भएका राजनीतिक दलहरूको उदाहरण दिएर मनोगत रूपमा रमाएको अवस्था पनि देखिन्छ। तर त्यो के हो, यो विषय प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। कांग्रेस एमाले भन्दैछन् 84मा पनि मतदानमा हाम्रो रजगज हुनेछ, सरकार हाम्रै हुनेछ। त्यस्तै खालको परिस्थिति आए मुखले भन्ने हाम्रो निर्वाचनमा एकता छैन, तर आवश्यकता अनुसार त गर्नु पर्यो नि, संविधानले दिएको छुट छँदैछ भन्दै कहाँनिर कसको प्रभाव कति हुन्छ हिसाब र किताब गरेर कांग्रेस एमाले नै आगामी निर्वाचनमा हिजो नेपाल बार एसोसिएसनमा जस्तै नेपाल पत्रकार महासङ्घमा शुभेच्छुक भातृ सङ्गठनहरू मिले जस्तै, यो चाहिँ एक्जाम्पल मात्र दिएको, अन्यमा पनि त्यो छ, अन्यथा नलिनु होला। त्यो ढङ्गबाट निर्वाचनमा पनि मिल्ने हाम्रै सिट आइहाल्छ नि, हाम्रै सरकार भइहाल्छ नि भनेर लोकतन्त्रमा दुई ठुला दल विभिन्न खालका बहाना बनाएर सत्ता कब्जा गर्ने, कुर्सी कब्जा गर्ने जुन रणनीतिमा छ त्यो रणनीति कसरी सुपर फ्लप खाने सम्भावना छ। दर्शकवृन्द, यो प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र त्यति मात्र होइन, त्यसको लागि परिस्थिति चाहियो र कतिपय मिडियाहरू चाहिने भन्दा बढी बोल्छन्, चाहिने भन्दा बढी खबरदारी गर्छन्, किन यस्तो उग्र बोलेको हो भन्दै जसरी अहिले एउटा चोर विधेयक भन्छौँ हामी, किनभने संसदमा सांसदलाई नै थाहा नदिकन, पर्याप्त छलफलै नगरिकन जतिजना माननीयलाई हामीले भेटेर सोध्छौँ, होइन हो माननीयज्यू यो के बुँदा आएको हामीलाई त थाहै छैन। 81-82वटा यो कानुनहरू चाहिँ 72 घन्टामा अध्ययन गर भनेर लगाएका थिए, के के छिराए के के, त दर्शकवृन्द, एउटा चोर विधेयक अहिलेको सरकारले ल्याएको छ, अहिलेको सदनबाट ल्याएको छ, तर अधिकांश माननीयसँग हामीले भेट्दाखेरि हामीलाई थाहै छैन कहाँनिर 72 घन्टामा यसरी अध्ययन गर्न पाइन्छ भनिएको छ। यहाँ कुनै अमुक शक्तिको यहाँ इन्ट्रेस्ट छ र कानुनको दुरुपयोग गर्दै यस किसिमको एउटा त्यसको प्रस्तावनामा चाहिँ असाध्यै राम्रो कुरा लेखियो, हेर्नुहोस् है, त्यसलाई हामीले पनि समर्थन गऱ्यौँ। तर यो चोर ढङ्गबाट अलोकतान्त्रिक र अधिनायकवादी कुराहरू त्यहाँनिर प्रवेश गराउँदै बनाइएको केही नेपालका ऐन संशोधन सम्बन्धी विधेयक 2082 यो चोर विधेयक हो। यस्ता चोर विधेयकहरू ल्याएर मिडियाको समेत मुख थुन्ने प्रपञ्च रचेर 84मा जुन हालीमुहाली गर्ने अहिलेको सरकारको कांग्रेस र एमालेमा भएका जुन शासन र सत्तामा रहेका छन्, फेरि सबै छैनन्, कङ्ग्रेसमा पनि धेरैले यसको विरोध गरिरहेका छन्, डाक्टर शेखर कोइराला लगायतले यसको विरोध गरेका छन् खुल्लाम खुल्ला रूपमा। त केही व्यक्तिले कुर्सी कब्जा गर्नको लागि चोर विधेयक ल्याएका छन्। यस कारणले चोर कि सांसदलाई थाहै नभइकन कुनै कानुन आउँछ भने त्यो छलियो कि छलिएन? त्यो छलियो, सदनका सांसदलाई छलियो, अनि छलेर कुनै काम गरिन्छ भने त्यसलाई नै चोरी भनिन्छ कि भनिँदैन? एउटा चोर भनेको के हो? कुनै सामान तपाईँलाई आँखा छलेर त्यो सामान लिएर चम्पट कुद्छ भने त्यसलाई चोरी गरेको भनिन्छ, त्यसलाई चोर भनिन्छ। त सांसदहरूलाई थाहै नदिकन कानुन ल्याइछ भने त्यो चोर कानुन हो। त्यस कारणले गर्दा भन्छौँ यो विधेयक या त सच्याउनुहोस् या त यसलाई खारेज गर्नुहोस्। यस्ता चोर विधेयक ल्याएर सदनको बेइज्जत नगर्नुहोस्, लोकतन्त्रको बेइज्जत नगर्नुहोस् र मतदाताको मतको पनि अपहेलना नगर्नुहोला। खबरदार। आज मिडियालाई एउटा सिडिओको अन्तर्गत राखेर इच्छाएको सिडिओले इच्छाएको मिडियालाई दर्ता गर्ने, नवीकरण गर्ने भने बुदा राख्न तपाईँलाई लाज लाग्दैन? यही हो लोकतन्त्र। त दर्शकवृन्द, यो खालको स्थितिबाट सरकार हिँडेको छ। हिजो आफूले के बोल्यो थाहा छैन, आज के बोलिरहेको छ थाहा छैन। होइन, थाहा छ, आफ्नो स्वार्थको लागि बोल्छन् आजका नेताहरू। दर्शकवृन्द, यसको प्रष्ट उदाहरण छ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हामी प्रश्न गर्न चाहन्छौँ। हिजो कुनै दिन सदनमा प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो रवि लामिछानेको बारेमा असाध्यै तारिफ गर्दै हुनुहुन्थ्यो। जुन रवि लामिछाने यहाँको सदनको ढोका खुला रहेछ भनेर फुत्त संसदमा पसेका होइनन्। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यसबेला उजुरी परेको, उजुरी ठिक नरहेको, निर्वाचन आयोगले बदर गरेको, उम्मेदवारी वैधानिक भनेर निर्वाचन आयोगले सदर गरेपछि चुनावमा लड्दा अत्याधिक मतले निर्वाचित भएको सार्वभौम जनताले निर्वाचित गराएका रवि लामिछानेलाई अन्याय गर्न मिल्छ भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। त्यो भिडियो हामी तपाईँहरूलाई देखाउनेछौँ। र आजको दिनमा भन्नुहुन्छ एउटा प्रमाणित अभियुक्त भन्दै रवि लामिछानेलाई कटाक्ष गर्नुहुन्छ। ल हेर्नुहोस् कतिसम्म दोहोरो बोली छ। त दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको बारेमा कसरी प्रशंसा गरेका थिए जुन बेला रवि लामिछानेको आवश्यकता थियो, यो हेरौँ।
यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यसबेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको। गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ।
आज नेताहरूले जे बोले पनि भएको छ, मन्त्रीहरूले जे बोले पनि भएको छ, प्रधानमन्त्रीले समेत जे बोले पनि भएको छ। स्वयं पुष्पकमल दाहाल प्रचण्डजीले भन्थे, ओलीजी यति धोकेबाज हुन्, मलाई बिहान भन्दै थिए स्वर्ग र नर्क सँगै जाने, तर शेरबहादुर देउवासँग मिलिसकेका रहेछन्। यो स्वयं सदनमा प्रचण्डजीले बोलेको कुरा हो। त दर्शकवृन्द, हाम्रा दलका नेताहरू कसरी प्रयोग गर्छन् व्यक्तिलाई, हामी जनतालाई त प्रयोग गर्छन् गर्छन्, आश्वासन बाँड्छन्, काम गर्दैनन्। तर स्वयं राजनीतिक दल र तिनका नेतालाई समेत कसरी प्रयोग गर्छन् र प्रयोग हुन्छन् भन्ने उदाहरण रवि लामिछाने हुन्। त रवि लामिछानेको बारेमा अहिले उनी के भन्छन् भने, भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर, उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू जसले आज भिजिट भिसाको विरोध गर्दैछन्, जुन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान टेक्ने बित्तिकै सबैलाई सबै अवस्थामा यो मानव तस्करी देख्छन्। त्यसमा फेरि हेर्नुहोस्, ढ्याप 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 यहाँ कुर्सी ठोक्नेको पनि कुनै कमी छैन। सांसदहरू आफ्ना नेताले बोलेकै कुर्सी ठोक्छन्, अर्काका नेताहरूले राम्रो बोले पनि ठोक्दैनन्। ल भन्नुहोस्, राम्रो र नराम्रो कुराको जस्टिफाई गर्न नसक्ने, कुनै पनि कानुन विधेयकहरू पढ्दै नपढी स्वाट्टै पास गरिदिने, कुलिङ पिरियड नै हेर्नुहोस्, यो खालको अवस्था आज सांसदहरूको भन्छन्। सांसदहरू एउटा लौरो जस्तो भएका छन्, रबर स्ट्याम्प जस्तो भएका छन्, उनीहरूको कुनै केही कुराहरू आउँदैन। संशोधन प्रस्तावहरू त केहीले हालेका छन्, तर सबैले फेरि हाल्न सक्ने दम पनि राख्दैनन्। त दर्शकवृन्द, फेरिएको रवि लामिछानेको विषयमा फेरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको यो बोली पनि सुनौँ।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुन चाहिँ बोलीलाई विश्वास गर्ने? रवि लामिछानेलाई फटा भनेको बोली विश्वास गर्ने कि रवि लामिछानेलाई असल भनेको बोली विश्वास गर्ने? त्यसैले जनताले भन्दैछन् कि अहिलेको सरकारले राजनीतिक प्रतिशोध लियो। जुन बेला रवि लामिछाने आवश्यक थिए त्यो बेला यस ढङ्गबाट विश्लेषण गर्दै केपी शर्मा ओलीजीहरू हिँडे। त आज कांग्रेस र एमाले मिलेपछि ढुक्क छ, रवि लामिछाने किन चाहियो, अब त जे बोले पनि भयो। त्यसैले राजनीतिक प्रतिशोध भनेको हो। विषय चाहिँ फेरि अर्को के हो भने रवि लामिछानेलाई अहिले लागेको मुख्य मुद्दा भनेकै आर्थिक अपचलनको मुद्दा हो। त्यसैसँग जोडिएर सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यी त पछि आएका कुरा हुन्। विशेष गरी आर्थिक अपचलनको मुद्दामा कुनै प्रकारको धरौटी राख्न नपाउनु, बाहिर बसेर मुद्दा लड्न नपाउनु, यो भनेको के हो? हामी प्रश्न गर्न चाहन्छौँ। प्रश्न आउँछ कि रवि लामिछानेलाई जसरी भए पनि जेलमै सडाउने अहिलेको नीति हो। रवि लामिछानेले न्याय पाएनन् भनिरहेका छन्, सहकारी पीडितले न्याय पाएनन् भनिरहेका छन्, अनि उद्देश्य र नीति चाहिँ के हो? जेलमै सडाइदिने हो? अनि जेलमा सडायो भने राजसभा पनि सकिन्छ, रवि लामिछाने पनि सकिन्छन्, 84मा हाम्रै रजगज हुन्छ। हो, यही विषय आज हामी विश्लेषण गर्दैछौँ। यो हुँदैन दर्शकवृन्द, यो नहुने सम्भावना बढी, यस कारणले चाहिँ हामी प्रसङ्ग जोड्छौँ। मानौँ अब अदालतको कन्डिसनमा जाउँ, अदालतले या त रवि लामिछानेलाई क्लिन चिट देला या त रवि लामिछानेलाई दोषी करार गर्ला। मानौँ अदालतले रवि लामिछानेलाई दोषी करार गरौँ, अहिले सायद सत्तारूढ दलको अपेक्षा पनि त्यस्तै खालको स्थिति आओस् भन्ने होला। भलै भोलि अदालतले के गर्छ त हामीलाई थाहा छैन। मानौ दोषी करार गर्यो त आज जुन खालको सिनारियो देखिँदैछ, जुन खालका दृश्यहरू देखिँदैछन्, आज रवि लामिछानेलाई भैरवा कारागारबाट अड्डासार गरेर स्थानान्तरण गरेर नखु कारागारमा ल्याउँदा त त्यो खालको भिड, त्यो खालको उमङ्ग, त्यो खालको एक्साइटेडपन भनौँ न, त्यो खालको जुन खालको अवस्थाहरू दृश्यहरू देखिएको छ आम पब्लिकमा। हामीले त्यहाँ एकजना मैले व्यक्तिगत कुरा गरेको छु, एकजना वृद्ध खालको एकजना मैले आमालाई भेटेको थिएँ। मैले सोधेँ तपाईँको घर कहाँ हो? उहाँले भन्नु यहाँ नजिकै हो, टाढाबाट त म आउन सक्दिनँ बाबु, यहीँ ल्याउँदैछन् रे, रवि लामिछानेलाई ल्याउँदै थिए।
तपाईँ यहाँ किन आउनुभएको? म बाबु रवि लामिछानेलाई देख्छु कि भनेर हेर्न आएको। म छक्क परेँ। अनि रवि लामिछानेलाई हेरेर चाहिँ के हुन्छ त आमा भनेर हामीले प्रश्न गर्दाखेरि, होइन बाबु, कस्तो पारेछन् यी बदमासहरूले, यी अपराधीहरूले, कुन अवस्थामा राखेछन् बाबु। सुरुमा त के हो कसो हो भन्दै थियौँ, अहिले त समय यसो घरतिर जाँदा अलिअलि समाचार त हामी पनि हेर्छौँ। के साह्रो अन्याय गरेको, यिनीहरूका करतुत हामीलाई थाहा छैनन् र बाबु मन निकै कुडिन्छ। म राष्ट्रिय त्यो स्वतन्त्र पार्टीको म सदस्य पनि होइन, यिनै अहिले शासन सत्तामा बस्नेलाई नै बाबु मैले त मत हालेको। कस्तो गल्ती गरिएछ यो बुढेसकालमा त साह्रै आफैप्रति घृणा लाग्ने स्थिति आयो भनेर आँखाभरि आँसु पार्नुभयो त्यो आमाले। त आज कांग्रेस र एमाले जुन सोचिरहेका छन् र आफ्ना वरपरका व्यक्तिलाई राखेर जुन आत्मा रतिमा रमाएका छन्, हामी उहाँहरूलाई एकदम भिजिट, आफ्ना कार्यकर्ता होइन है, फेरि तपाईँहरू जिल्ला जानुहुन्छ, मोटरसाइकलका ताँती, गाडीका ताँती, आगे पछि अगाडि पछाडि कार्यकर्ता राखेर तिनीहरूका कुरा सुन्न छोड्नुहोस्, त्योबाट थोरै बाहिर जानुहोस्। कति होला त्यस्ता भोट? आज कांग्रेसको क्रियाशील कति छन्, एमालेका कति छन् सदस्यता लिएका, हेक्का राख्नुहोला। त्यो हिजोको समानुपातिक भोटमा विश्वास नगर्नुहोस्। त प्रश्न के हो भने मानौ भोलि अदालतले दोषी करार गरिदियो, चाहेको त्यही होला कांग्रेस एमालेलाई, त आम पब्लिकले आजको यही अवस्थाबाट रवि लामिछानेलाई जेलमा सडाउने नीतिमै अवस्था पुग्ने हो भने आम पब्लिकले अदालतको हो, कानुनी रूपमा अदालतको फैसला आज्ञाकारी हुन्छ, मान्नुपर्छ, तर पब्लिकले पत्याउँदैन। अब के गर्नुहुन्छ त्यस बेला? न्यायालयमाथिको, न्यायिक संस्थामाथिको भरोसा पब्लिकमा टुट्ने अवस्था आउँछ यदि यो कन्डिसनले निरन्तरता पायो भने। त दर्शकवृन्द, रवि लामिछानेको पक्षमा क्लिन चिट आयो भने के हुन्छ त्यो पनि हामी प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ, एउटा अड्डासार हुँदा पनि मानौ उनले क्लिन चिट पाए जत्तिकै त्यहाँको एउटा माहौल थियो, त्यो माहौल यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। रवि लामिछानेलाई ल्याइसकिएको छ दर्शकवृन्द, यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। रवि लामिछानेलाई ल्याएको यो दृश्य। यो माहौलले पनि त्यही साबित गरिरहेको छ। भोलि त्यो खालको परिस्थिति नआउला भन्न सकिँदैन। अघि हामीले आर्थिक अपचलन र अहिले गरिएको व्यवहारको कुराहरू जोड्यौँ। नेताहरू भन्छन्, सरकारमा बसेका कतिपय व्यक्तिहरू भन्छन् न्यायालयले, खबरदार, न्यायालयको नाम बारम्बार नलिनुहोस्। तपाईँहरूमाथि प्रतिशोध लिएको जनताले बोलिरहेको बेला तपाईँहरूले बारम्बार न्यायालयको नाम लिँदा न्यायालयलाई पनि तपाईँहरूले त्यहीँ लगिरहनु भएको छ। न्यायालयको सहारा नलिनुहोस्, कदापि पनि नलिनुहोस्। यो खालको स्थिति भयो भने भोलि नराम्रो परिस्थिति आउन सक्छ, त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। त्यसैले भोलि यो खालको स्थिति निम्तिने खतरा छ यो कन्डिसनमा। अब मानव अदालतले क्लिन चिट दियो, अब क्लिन चिट दियो भने हामी कल्पना गरौँ माहौल कस्तो आउला। हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो खालको माहौल देखिने त्यो सम्भावना छ। त्यसैले गर्दाखेरि अदालत पनि अहिले अप्ठ्यारोमा पारिदिने काम स्वयं राजनीतिक दलका नेताहरूबाट भइरहेको छ, केही नेताहरूबाट यो खालको स्थिति छ। र कतिपयले भन्छन् ए यो कुराहरू हुँदै गर्छ, रवि लामिछाने जेलमा पऱ्यो भने 84मा हाम्रै रज गर्छ। कांग्रेस र एमालेका केही नेताहरूले बोलेको हामीले सुनेका छौँ, कार्यकर्ताहरूले पनि सामाजिक सञ्जालमा लेखेको सुनेका छौँ। भ्रममा नपर्नुहोस्। हिजो रवि लामिछाने जेलमा जानुभन्दा अघि तपाईँहरू के भन्नुहुन्थ्यो? हामीसँग पनि भन्नुभएको छ कतिपयले, रवि पनि सकिन्छन्, राजसभा पनि सकिन्छन्। सकियो रवि? सकियो त जनताको मनबाट? राजसभा सकियो? सकिएन, देखिरहनु भएको छ। आज नेपालका कुन चाहिँ नेताको लागि यो खालको क्रेज छ? हामी प्रश्न गर्न चाहन्छौँ। हिजो मतले पनि प्रमाणित भएको हो रविको, कहाँ छ देखाउनुहोस् त, देखाइदिनुहोस्।
आज प्रधानमन्त्रीजी आफ्नो गृह, हामी धेरै भन्दैनौँ है, आफ्नो गृह जिल्ला झापा जाँदाको अवस्था नछेकौँ के साथी हो, त्यत्रो भिडियो आएको हुन्छ सामाजिक सञ्जालमा, कुन कन्डिसनमा कति सेक्युरिटी, कति सुरक्षाकर्मीहरू लिएर कसरी जानुहुन्छ, कार्यक्रममा उपस्थित हुने कति मान्छे हुन्छन्, सेक्युरिटी त्योभन्दा कति गुणा हुन्छन्, अनि विरोध र कालो झन्डा देखाउने कति हुन्छ। सिन त स्पष्ट छ, स्पष्ट छ नि सिन। त रवि लामिछानेलाई भित्र हाल्दा भयो त? रवि मनमनबाट जनताकोबाट सकिए, घन्टे साथीहरू आन्दोलन भनेर थाक्छन् भन्थे थाके, समर्थक पनि छन्, बढ्दैछ, मौलाउँदैछ, भ्रममा नबस्नु होला, हुनेवाला केही छैन। त 84मा यो खालको स्थिति भयो भने एउटा चाहिँ हामी डिक्लेयर गर्नेछौँ, किनभने कांग्रेस एमालेमा पनि राम्रा नेताहरू छन् है, समग्र पार्टीलाई दोष दिन मिल्दैन। जस्तै कङ्ग्रेसकै केही नेताहरू अहिले पछिल्लो समय डाक्टर शेखर कोइराला, डाक्टर चन्द्र भण्डारी जस्ता नेता पनि त्यही छन्, थुप्रै छन् अन्य, सबैको नाम लिन सक्दैनौँ। एमालेमै हेर्नुहोस् अहिले सुहाङ नेवाङ कसरी आइरहेका छन्, जसले अस्ति उपनिर्वाचनबाट आए, सुहाङको क्रेज हेर्नुहोस् अहिले युवामा, उनको शालीनता हेर्नुहोस्, विद्या भट्टराईको हेर्नुहोस्, शिक्षा मन्त्री गएर जाने यतिको शालीन नेताहरू एमालेमा पनि त्यहाँ देखिएका छन्, थुप्रै छन्, म नाम लिन चाहन्न, धेरैको नाम लिएर यहाँ सम्भावना पनि हुँदैन। त कांग्रेस एमालेमा पनि राम्रा नेताहरू छन्, त्यसैले गर्दा प्रत्यक्षमा कम्पिटिसन हुन्छ। घन्टीले उम्मेदवार दियो भन्दैमा आँखा चिम्लेर चाहिँ हाल्न गाह्रो पर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो कुरा ख्याल गर्नुपर्छ। प्रत्यक्षमा उम्मेदवार हेरिन्छ, हेर्छन् नै। कहीँ एमाले पनि जित्छन् राम्रा मान्छेले, कहीँ काङ्ग्रेसले पनि जित्छन्, कहीँ माओवादीले जित्छन्, कहीँ राप्रपाले जित्छ, कहीँ रासोपाले जित्छ, कहीँ अर्कोले जित्छ। प्रत्यक्ष पक्कै पनि हेर्नेछन्। 84मा निकै सजगतापूर्ण मतदान हुनेवाला छ। प्रत्यक्षमा मिश्रित आउँछ, कसको कति आउँछ त्यो अहिले हामी भन्न सक्दैनौँ। तर रवि लामिछानेलाई यो व्यवहार कन्टिन्यू भयो भने मान्नुहोस्, आज 38 लाख हिजो कि कहिलेको मैले डाटा मागेको थिएँ सिग्नेचरको, यहाँ फेक भनेका छन् 50 कहानीमा नअल्मलिनुहोस्। हामी यो लेखेर यो रेकर्डमा पनि बस्छ, याद गर्नु होला। यही कन्डिसनमा भनिरहेछौँ। यही कन्डिसनमा गयो भने कांग्रेसको 28 लाख समानुपातिक मत घटेर कहाँ पुग्छ हेक्का राख्नु होला, ठुलो पहिरो जाँदैछ। र एमाले पनि हेक्का राखे हुन्छ, एमालेको पनि त्यो 26-27 लाख समानुपातिकमा कसरी पहिरो जानेवाला छ हेर्दै जानुहोस्। समानुपातिकमा मत दिएर तिनै नेताका श्रीमती, तिनै नेताका साला साली भाइ भतिजालाई त्यहाँनिर सांसद बनाउन दिने भन्ने प्रश्न आइसकेको छ, देखिएको छ। आज समानुपातिक मतको कसरी दुरुपयोग भएको छ, कस्ता कस्ता जनताले चाहँदै नचाहेका व्यक्तिहरू जबरजस्त शासन र सत्तामा हाली मुहाली गरेर बसेका छन्, जनताले हेरेका छन्। त्यसैले गर्दा एकातिर रवि लामिछानेलाई यसरी जेलमा सडाउने नीति लाने, न त सहकारी पीडितको रकम फिर्ता उनीहरूले पाउने, न त रवि लामिछानेले न्याय पाए भनेर भन्ने, यो कतै पनि अमिल्दो जुन किसिमको अहिले आदेशहरूको रिजल्ट आइरहेको छ, हेर्दै जानु होला। समानुपातिक मतमा कसरी राष्ट्रिय स्वतन्त्र पार्टीको बाढी आउँछ। नयाँ शक्तिहरूले अरूले पार्टी खोल्यो भने के हुन्छ त्यो खोलेपछि नै कुरा गरौँला, अहिले हामी यसै भन्न सक्दैनौँ। तर आजको दिनमा यो मितिमा बसेर हामी बोलिरहेका छौँ, हेर्दै जानु होला। 38 लाख होइन 50 लाख नाग्ने निश्चित देखिएको छ, 50-60 लाख त लगभग सिग्नेचर पुग्ने निश्चितै देखिएको छ। आज इतिहासमै नभएको आप्रवासीहरू विदेशमा रहेका भोट हाल्नलाई आउने परिपञ्च गर्दैछन्, के तिनीहरूलाई पनि रोक्ने सक्नुहुन्छ? मिडियाको बोली रोक्ने भन्नुहुन्छ, सक्नुहुन्छ? आज सामाजिक सञ्जाल हात हातमा मोबाइल छ, कतिजनालाई थुन्ने, कतिजनालाई रोक्ने, कि सबै सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, युट्युब सबै बन्द गर्ने त्यो दम छ? रोकेर देखाउनुहोस्, हामी खुला च्यालेन्ज गरिदिन्छौँ। त्यसपछिको परिणाम पनि भोग्न तयार हुनुहोला। जनताले कसरी तपाईँहरूलाई चाहिँ अनि तिरस्कार गर्नेछन् र जुन रहल पहल, जुन भोट आउने सम्भावना छ त्यो पनि कसरी बढारिएर जानेछ त्यो पनि फेरि हेक्का राख्नुहोला। घर घरमा आज सामाजिक सञ्जाल अपरिहार्य भएको छ, गलत प्रयोग गर्न पाइँदैन, तर त्यसको सदुपयोग पनि व्यापक छ। आज अमेरिकामा बसेको, अस्ट्रेलियामा बसेको, खाडी मुलुकमा बसेको, युरोपमा बसेका मान्छेहरूसँग आज भिडियो कलमा कुरा हुन्छ, तपाईँले रोकेर रोकिन्छ यो चिज? तिनीहरूलाई असर गर्दैन? यो त धेरै कुरा आउँछ।
सरकारको विरोध गर्यो भने अनि तपाईँहरू कराब झ्याप पार्ने, बोली बन्द गराउनको लागि अनि सुनियोजित रूपमा अगाडि लाग्ने, यो ब्याकफायर हुनेवाला छ। खुट्टामा बन्चरो हान्ने काम नगर्नु होला। 84मा यो कन्डिसनबाट जाँदा यो रासोपाको रवि लामिछानेको होइन, तपाईँहरूको पत्ता साफ हुने अवस्था आउँछ। ल, यो सम्भावना निकै नै छ। ल, यो अर्को अवस्था। अब अर्को रहेको छ यो 84सम्म थुन्दा रवि यस्तो हुँदा उस्तो हुँदाको अवस्था। अब अर्को छ मिडियाको बोली थुन्नु भनेको खुट्टामा बन्चरो हो। यो चोर विधेयकको पनि हामीले कुराकानी गऱ्यौँ। अब कोही कोही उम्मेदवार यस्ता पनि त्यहाँनिर हुन सक्छन् कि जसले तपाईँ हामीलाई विगतमा सहयोग गरेका पनि हुन सक्छन्, किन सबैको हामीले नेगेटिभ कुरा गर्नु हुँदैन। अघि पनि मैले प्रसङ्ग जोडेँ, तपाईँ हामीलाई सहयोग गरेका हुन सक्छन्, समाजसेवी हुन सक्छन्, विगत 20औं वर्षदेखिको राजनीति गरेका छन्, तर उनीहरूको आर्थिक अवस्था अहिले पनि राम्रो छैन, उनीहरू अहिले पनि समाजसेवा भनेर हिँडिरहेका छन्। हो, त्यस्ता नेताहरूले चाहिँ 84मा फेरि पनि जित्नेवाला छन्। त्यस्ता नेतालाई छानी छानी जनताले जिताउनेवाला छन्। त दर्शकवृन्द, समग्र यी परिदृश्य र घटनाले के देखिरहेको छ भने रवि लामिछानेप्रतिको अहिलेको क्रेज बढिरहेको छ। त्यो हामी डाटा फेरिस्त दिन सक्छौँ। सिग्नेचर क्याम्पेन सुरु हुँदै थियो रवि लामिछानेको। कतिपय कांग्रेस र एमालेका साथीहरूले हामीलाई भनेका थिए, सोधेका थिए, पत्रकारजी कति जतिको सिग्नेचर आउला, त्यतिखेर हामीले भनेका थियौँ 5-10 लाख त आउन सक्छ है, उनीहरूको जति पनि मत आएको छ रासोपाको त्यति त सर्लकै आउँछ भन्दा हाँसेर हामीलाई बिल्ला गरिएको थियो, उडाइएको थियो। तपाईँहरू यस्तो बायस नहुनुहोस्, हामी रवि लामिछानेको बायस भएको होइन, जे हो त्यही हो। हामीले अहिले कतिपयले भन्छन् यस्तो यस्तो यस्तो, त आज 38 लाख पुगिसक्यो। अब के भन्छन् ती साथीहरूले? हामीले त थोरै भनेका छौँ, हामीलाई पनि एका रहेनछ, हामी पनि छिर्लिङ्ग हुँदैछौँ। कतिले भन्छन् ए रवि लामिछानेको लगाएर यिनीहरूलाई समर्थन गरेको, यो विषय रवि लामिछानेको होइन। रवि लामिछानेको ठाउँमा आज कङ्ग्रेसका कोही नेता भयो भने हामीले बोल्ने कि नबोल्ने? बोल्ने। एमालेका कोही नेतालाई भयो भने बोल्ने कि नबोल्ने? बोल्ने। माओवादीका नेतालाई भए के गर्ने? बोल्ने। जसलाई भए पनि बोल्ने। स्वतन्त्रलाई भए बोल्ने कि नबोल्ने? बोल्ने। बोल्नुपर्छ। मिडियाको काम भनेको एक किसिमको अभियन्ताको काम पनि हो। ह्युमन राइट्सको विषयमा पनि बोल्छ उसले, प्रतिपक्षीको भूमिका निर्वाह गर्छ मिडियाले, बोल्ने। यो कुरो रवि लामिछानेको छैन क्या यहाँनिर। उही डाक्टर शेखर कोइरालाले भनेको आज पनि म स्मरण गर्छु चितवनको घटनामा, यो रवि लामिछानेको विषय होइन। डाक्टर शेखरले भन्नुभएको थियो, मैले रविको पक्षमा बोलेको होइन, कसैलाई पनि हुनु हुँदैन। अनि रविलाई किन गर्ने त्यस्तो? हो, कसैलाई पनि हुनु हुँदैन। यस्तो बेतिथि, अराजकता, कुशासन स्थापित गर्न पाइन्छ? संविधानको मर्म एकातिर छ, कानुन एकातिर ड्राफ्ट भइरहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री र एउटा सदस्य कोही भने नियुक्ति गर्न पाउने, परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। अनसन्ट कानुनहरू बनाउने, एउटा के यो के के जाति नेपालका केही नेपालका ऐन संशोधन गर्न बनेको विधेयक 2082 भनेर अनसन्ट कानुनहरू छिराइदिएको छ। मन्त्रीहरूले आफै तलब तोक्ने रे, बहुविवाहलाई पनि लिगलाइज गर्ने, सबै यसैमा ल्याउँदैछन्। यही हो, यही चोर विधेयक हो। महिला साथीहरू कहाँ हुनुहुन्छ तपाईँहरू? चिरनिन्द्रमा हुनुहुन्छ कि क्या हो? या के के हाल्दैछन्? हेर्नु पर्दैन। महिला अधिकारको कुरा त गर्नुहुन्छ, तपाईँहरूले पनि चासो दिनुहोस् त्यहाँ। यस्तो जे पायो त्यही कुराहरू ल्याएर प्रस्तावना त्यति मिठो थियो, हामीलाई त वाह, केही बाधा अडचनहरू चाहिँ विभिन्न ऐनका फुकाउनको लागि ल्याएको राम्रै हो भन्ठान्यौँ हामी मिडियाले पनि। के को हुनु, इन्ट्रेस्ट त कहाँ छ कहाँ छ, अर्कै पो रहेछ त। यसरी बेकुफ बनाउने काम भइरहेको छ। त यो जनताले हेरेका छैनन्। त्यसैले हामीले रवि लामिछानेको समर्थन होइन, एउटा थितिको कुरा हामीले गर्न खोजेको हो, एउटा सुशासनको कुरा गर्न खोजेको, लोकतन्त्रको पक्षमा हामीले कुराकानी गरेको। मुखले बोलेर म लोकतन्त्रको हिमायती हुँ, म लोकतन्त्रको बादशाह हुँ, म लोकतन्त्रको अभिभावक हुँ, ए बाबा त्यो त पब्लिकले बोल्नु पर्यो भनेर मात्र हुन्छ। लोकतन्त्रका सुन्दर पक्षहरूलाई सुरक्षा गरेको देखिनुपर्छ। हामी पनि साथमा साथ, काँधमा काँध छौँ। आज रवि लामिछाने प्रधानमन्त्री बनेपछि कस्तो काम गर्छन् कसैलाई थाहा छ? थाहा छैन। अनुमान गरिएको छ अहिलेको भन्दा बेटर हुन्छ, यो पब्लिकले गरेको अनुमान हो। त ठाउँमै पुग्न नदिने, दुई दुई पटक अत्याधिक मत ल्याएर निर्वाचित व्यक्तिलाई रोकिदिने, भन्नुहोस् त त्यो क्षेत्रका मतदाताको मन कति कुडिएको होला। त्यो साइकोलोजी कहिले रिड गर्न खोजिएको छ यहाँ? छैन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा जनमत जहाँ हुन्छ, पब्लिक जतातिर हुन्छ, त्यसलाई स्वीकार्नै पर्छ, स्वीकार्नै पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामी गर्न चाहन्छौँ, किन नगर्ने?
दम छ भने गर्नुहोस् न, तपाईँहरूसँग त्यत्रो विघ्न पब्लिक छ भने गर्नुहोस्, आँट गर्नुहोस्। जसले आँट गर्छ त्यसलाई हामी सल्युट गर्छौँ। आज एक वर्ष बितेका मन्त्री फेर्ने कि नफेर्ने भन्नेमा शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको बिचमा विवाद छ, कुरो मिलेको छैन। ओलीजी चाहनुहुन्छ फेर्न, देउवाजी मान्नुहुन्न, किनभने देउवाजीलाई परराष्ट्र मन्त्री आरजु देउवा राणा र गृहमन्त्री रमेश लेखकलाई फेर्न मनै छैन। काङ्ग्रेसीहरू त्यही भन्छन्। दुईजनालाई राखेर अरू फेर्दाखेरि त्यहाँ धेरै चिडिन सक्छन्, चिडिएका व्यक्ति जाने भाँडो तयार छ, डाक्टर शेखर कोइराला, कोही कोही गगन थापा पनि होलान्, के होलान्। अनि संसदीय दलको नेतामा भोलि फुर्लुक्क परेर मान्छे यतातिर रुष्ट व्यक्तिहरू आयो भने डाक्टर शेखरले बाजी मारिदिन्छन्, अनि प्रधानमन्त्री बनिदियो भने सारा गेम चौपट्ट हुन्छ। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाले कुनै पनि हालतमा मन्त्री फेर्न चाहँदैनन्। मात्रै शेरबहादुर देउवालाई क्यालेन्डरको मात्रै चिन्ता छ, कुन मितिमा म प्रधानमन्त्री हुन्छु, देश भाँडो जाओस्। कङ्ग्रेसीहरू भन्छन्, यो हामीले भने होइन, हामीले भन्छन्, कङ्ग्रेसी जनहरूले नै भनेको कुरो है यो। त यो खालको परिदृश्य छ। त्यसैले गर्दा हामीले रवि लामिछाने होइन, कोही पनि होस् गर्न मिल्दैन, कुनै पनि दलको होस् गर्न मिल्दैन। बोल्ने कि नबोल्ने हामी बोल्छौँ, कसैले त्यो ट्याग लगाउँछ भने लगाओस्, उसको इच्छा हो, लोकतन्त्र हो, भन्न पाउँछ। फेरि त्यसलाई हामी सहजै स्वीकार पनि गर्छौँ। फेरि मुठी बटाएर पनि बस्दैनौँ, ए तिमीले यसो भने भन्नुहोस्। तर लोकतन्त्रको चाहिँ हामी पक्षमा हौँ। लोकतन्त्र खराब होइन, त्यसमा आएका व्यक्ति फटा निस्के, फटा निस्के, बस चिन्ता यति हो। त्यसमा आएका व्यक्तिहरू असल निस्के भने आफै गजब हुन्छ। हस्त दर्शक, त्यसैले हामी भन्छौँ अब 84मा यही ढङ्ग हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्न सक्छ, पहिलो पार्टी हुन सक्छ। अझै जति रवि लामिछानेलाई जति एउटा जेलमा सडाउने रणनीति अगाडि बढाउँदै गयो, उही भनिन्छ नि एउटा प्राकृतिक नियम छ, बललाई जति तपाईँले जोडसँगले भुइँमा बजार्नुहुन्छ उति जोडसँगले ऊ चाहिँ माथि निस्कन्छ। त्यो कन्डिसन हुनेवाला छ, त्यो अवस्था देखिएको छ। जति पब्लिकलाई हामीले भेटेका छौँ गाउँ गाउँमा सबैको धारणा यही छ, समानुपातिक त सत्यनाश हो, पत्ता साफै हुन्छ। ल हेर्दै जानु होला, कङ्ग्रेस र एमालेको समानुपातिक भोट पत्ता साफै हुन्छ। अब यो रूपन्देहीको उपनिर्वाचनको पनि कुरा आएको छ, त्यसमा पनि हेर्दै जाउँ को कति पानीमा छ, त्यो पनि हेर्दै जाउँला, केही फरक परेन, आइहाल्छ, धेरै समय पनि छैन। यति भन्दै अब 84मा कसको बहुमत आउँछ भन्दा अहिलेको कन्डिसनमा सम्भावना रासोपाकै देखिन्छ, यही हिसाबले गयो भने। अब भोलि अरू कसैले पार्टी खोल्ला, कुनै नयाँ शक्तिहरूले के होला त्यो दिन होइन, आजको दिनको कुरा गर्दाखेरि त्यो अवस्था देखिएको छ। अब कसरी यो कुराहरू मिल्दै जान्छ, हामी अहिले पनि सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा हामी खडा हुनेछौँ, लोकतन्त्रको पक्षमा हामी फेरि पनि उभिनेछौँ, सुन्दर लोकतन्त्रको पक्षमा, सबल लोकतन्त्रको पक्षमा भन्दै देश र जनताको लागि काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आज्ञा दिनुहोस्, नमस्कार।